ड्राइभर गर्छ त्यस्तो। अब हाम्रो त पहिल्यै सकिसकेको।
अहिले पनि कहाँ पायो?
Hello everyone, welcome back to my channel. आज फेरि पनि तपाईँहरूको अगाडि म प्रस्तुत छु एउटा नयाँ इन्ट्रेस्टिङ भिडियो लिएर। आज दुईटा बुढो भएकोमा गएको कि दुईटा बुढोले त आमामा के अरे जिन्दगीमा भोगेको दुःखको कुराहरू सुनायो क्या। अब त्यो कुराहरू चाहिँ आज तपाईँहरूलाई म सेयर गर्दैछु। ल, म त्यहाँनिर जाँदैछु अब बुढो भएकोमा।
वो थोड़ा अंदर में जा रहे हैं।
दुकान कैसा चल रहा है?
दुकान तो तोड़ रहा हूँ।
तोड़ा है?
हाँ।
आप नहीं तोड़ा?
नहीं, तोड़ रहा हूँ, पीछे में तोड़ रहा हूँ।
आप खुद नहीं तोड़ा?
नहीं, मिस्त्री से तोड़वा रहा है।
अब आपका हाल क्या होगा? कहाँ जाएगा?
अभी हाल वो जो पीछे में 15 फीट बच रहा है, उसी में दुकानदारी करेंगे मजा से। और आप लोग सामान लेते रहना।
हाँ।
ठीक है, आप चलो, हाँ? आते हैं।
हाम्रो त्यो पर बाजे छ नि, सिमतामको बुढो बाजेले भन्छ, मैले गाडी चलाएको 35 साल भयो ना छोरा भन्दै थियो। तपाईँले गाडी चलाएको कति साल भयो?
मैले चलाएको 25 वर्ष त लाग्यो।
नाग्यो है, 25 वर्ष, 25 वर्ष।
तर अरुणाचल, मिजोराम, आसाम, मेघालय सब जग्गा चलाएको।
पहिला के चलायो?
10 चके टेलर, हाइवा।
हाँ?
ठुलो गाडी, 10 चके।
सिक्दा चाहिँ कसरी सिकेको?
मैले त्यो टाटा गाडी सिकेँ, पहिला सानो गाडी सिकेँ, 110 सिकेँ, जोङ्गा सिकेँ, लाइन नम्बर गाडी सिकेँ।
जोङ्गा त बहुतै साह्रो।
त्यो जोङ्गा गाडी र लाइन लेबर सिकेर त्यहाँबाट पिजु कमान्डरमा सिकेँ, त्यहाँबाट चाहिँ अरुणाचलको गाडी चलाएँ।
त्यहाँबाट अन्त
अरुणाचल, मिजोराम, आसाम, मेघालय गाडी चलाएँ।
ड्राइभरी लाइनमा कतिको दुःख सुख भोगाइछ हौ यार?
अमै दुःख त के भन्नु, कोही बेला भातै खानु पर्छ। हिजो भात नखाई राति 11 बजी पुगेको घरमा।
अन्त अब फेरि अरूको दुनियाँ हेर्दा फेरि आफ्नो आफ्नो दुनियाँ त सजिलै जस्तो लाग्छ फेरि, मलाई त्यस्तो लाग्छ।
सजिलो त सजिलो छैन, खट्नु पऱ्यो नि त, नखटी कहाँ हुन्छ? जुनै चिजमा मेहनत हो, मेहनत नगरी फल पाउने होइन।
कहीँ कहीँ हुँदैन। आज चाहिँ मैले दुईजना वरिष्ठ ड्राइभरहरूलाई सोधेको, एकदमै दुःख छ भन्दैछ ड्राइभरी लाइफ। अहिले कतिसम्म उन्नति गर्नुभयो गाडी कुदाएर?
खै गाडी कुदाएर के अहिले चलाएको गाडी चलाएको यहाँ सिक्किममा आएर 10-12 साल, ए 15 साल भयो। पहिला टाटा चलाएँ, त्यहाँबाट पिकअप चलाएँ। खोइ अहिले पैसा रुपियाँ के के कहिले लटरीमै खत्तम पैसा रुपियाँ।
लटरी चाहिँ धेरै खेल्छ है ड्राइभरहरूले चाहिँ।
लटरीले खत्तम। धन्न एउटा जमिन चाहिँ 2,10,000मा किनेर राखेको छु, 32 बाई 80, त्यति हो। अरू त के छ, छैन पैसा रुपियाँ, ब्याङ्कमा छैन।
कहिलेकाहीँ बाटो बन्द हुँदा, लकडाउन हुँदा, कहिलेकाहीँ घुम्नु पर्दा कस्तो अवस्था हुन्छ?
6 घन्टा गाडी चलाउँदा ढाडको हड्डीहरू चाहिँ पुरै दुख्छ।
दुख्छ। बेलुका घरमा बुढीले इन्तजार गरिरहेको हुन्छ है, समयमा नपुग्दा चाहिँ।
अब के गर्नु, घरमा पुगेर नि बुढीले भात दिन्छ, खाँदैन, रिस उठ्छ। भोकले त भोक त लाग्छ नि, तर जिउ दुखेर मर्नुहुन्छ। ओ भाभी, चिया दिन्छ नि, यसो चिया खाने?
मर्नु चाहिँ होइन, खाँदिनँ म चाहिँ।
अरे चाय में चीनी न हो तो पीने में क्या मजा, जो ससुराल में साली न हो तो जाने में क्या मजा।
मजा आयो ड्राइभरी लाइफको। मैले ड्राइभरी लाइनको लाइफको एक्सपिरियन्स चाहिँ दुईजना बुजुर्ग एकदम फुल एक्सपिरियन्स भएको मान्छेलाई सोधेको आजको उहाँको होइन। कहानी त कान्छी बुढी त बिहा गरेको छैन होला नि?
कान्छी त छैन, अब बुढी त पहिला त बिहा गरेको, बुढीहरूले अब धोका दियो।
भन्छ क्या ड्राइभर लाइफ सेकेन्ड वाइफ अरे हो।
ड्राइभरको चाहिँ अब के भन्यो भने ड्राइभरले चाहिँ यस्तो हुन्छ, ट्याक्सी चलाउने ड्राइभरले चाहिँ अब बोजू र नाति नै थियो अरे। अन्त नानी गाडी रोकिदिनु भनेर रोकिदियो अरे। खै नानी सिट छैन त भनेर बोजू चाहिँ पछाडि, बहिनी चाहिँ अगाडि भनेर
त्यस्तो भयो अरे।
त्यहाँ रोकिदिनु रोकिदिनु नानी भनेर रोकिदियो अरे। नानी भाडा कति भनेर बोजूको चाहिँ 10, बहिनीको चाहिँ होस् भनेर छोडिदियो।
आमामा, त्यस्तो अरे। मैले एउटा सुनेको होइन, Student life golden life, driver life second wife अरे हो। एक गियर, दुई गियर, तिन गियर, चार गियर, पाँच गियर, त्यहाँबाट ब्याक गियर सुरु हुन्छ। ब्याक गियर सुरु गरेपछि लभ गियर पनि सुरु हुन्छ अरे भनेको सुनेको थिएँ, हो कि होइन यो चाहिँ?
हो, अब कतिवटा ड्राइभर गर्छ त्यस्तो, अब हाम्रो त पहिल्यै सकिसकेको।
भनेपछि हजुरले पनि पुरै
हाम्रो त लास्ट बुढी अब एउटै मऱ्यो नि बाँच्यो नि एउटै छैन अरू।
लभ गियर चलाएको रहेछ भनेपछि।
लभ गियर पहिल्यै चलाएको, अब कुनै गियर छैन।
अरे बाफ्रे, मजा आयो होस्।
अब फुट गियरहरू चल्दैन, अब फोर व्हिल चल्दैन, खालि अनि हाई गियर।
बुढो भयो, मजा आयो जे होस् दाजुसँग बात मारे भयो। कति भयो भन्नु त?
35 वर्ष।
35 वर्ष। गाडी कुदाएको 35 वर्ष भयो। अन्त गाडी कुदाएर के के गर्यो
के गर्नु, नानी बालबच्चा पाल्नु त हो।
अरू? अन्त अहिले गाडीमा कमाइ कति छ
ए छैन कमाइ,
भन्नु न यहाँ हेरेर।
छैन हौ कमाइ,
छ होला नि हौ।
छैन।
35 वर्षमा कमसेकम के अरे घर त बनायो होला।
घर मात्रै बनायो।
आज बुढोसँग बात मारेको, गाडी कुदाएको कति भयो भनेको 35 वर्ष भयो। मैले गाडी कुदाएको 11 साल भयो गाडी कुदाएको, बुढोले गाडी कुदाएको 35 वर्ष भइसकेछ। अन्त यही एउटै रोडमा है, सिमताम टु सिलगढी, सिमताम टु सिलगढी।
यही रोडमा त्यो पनि।
बाफ्रे बाफ्रे, हजुर। अन्त कस्तो दुःख भोगियो त जिन्दगीमा गाडी कुदाउँदा?
अब दुःख सुख बहुत भयो।
भात खानु त पैसा पुग्दैन। गाडी कुदाउँदा कति उमेरको थियौ? 18 वर्ष। त्यति बेला कसरी गाडी सिकेको? मोटर ट्रेनिङ गरेर कि?
ट्रेनिङ त गरेँ।
ट्रेनिङ गरेर खलासी हिँडेर होइन?
यो हिँडेको त खलासी गरेको।
हाँ?
गरेको त खलासी।
केमा गरेको? टाटामा? त्यति बेला त यस्तो पावर स्टियरिङहरू पनि के थिएन। अहिले?
अहिले पनि कहाँ पावर?
अहिले त केटाहरूले पावर स्टियरिङ बिना गाडी चलाउँदैन यार। अहिले यत्रो बुढो भयो, पावर स्टियरिङ छैन अरे गाडीमा हो, प्लेनमै कुदाउँदो रहेछ। अन्त बुढोको फोन आयो, हेरौँ है।
हेलो।
यस, हजुरहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो? अनि मैले आजको भिडियो खासै राम्रो भएन होला, तर पनि हजुरहरूले मलाई हेरिदिनु भयो, thank you. अनि हरेक मान्छेको जीवनमा केही न केही कहानी लुकेको हुन्छ, होइन? हजुरहरूको जीवनमा पनि त्यस्तो पक्कै पनि एउटा न एउटा कहानी लुकेको छ होला। हजुरलाई जस्तो यो भिडियो हेरेर आफ्नो हृदयमा जिज्ञासा हुन्छ नि, त्यस्तै कमेन्ट गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। फेरि पनि नयाँ भिडियोको साथमा हजुरहरूको समक्ष प्रस्तुत हुनेछु। Thank you so much.